तपाईको जीवनको मार्गदर्शन कुण्डली दर्पण।
ओम श्री गणेशाय नमः। ओम हं हनुमते नमः। आज मंगलबारको दिन भगवान श्री गणेश र हनुमानले हामी सबैको रक्षा गरून्, कल्याण गरून्। भगवानसँग दुई हात जोडेर यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी सदाझै आज पनि आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। तपाईहरूले ओम मात्र भए पनि कमेन्ट गर्न सक्नुहुनेछ। दर्शकवृन्द, यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर मात्र आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूको एक लाइकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ।
आज मिति विक्रम सम्वत 2081 साल जेठ 15 गते मंगलबार, तदनुसार ईस्वी सन् 2024 मे 28 तारिक कालयुक्त नाम संवत्सर, श्री सूर्य उत्तरायण, ग्रीष्म ऋतु, चान्द्रमान अनुसार ज्येष्ठ कृष्ण पक्ष पञ्चमी तिथि दिउँसो 3:16 सम्म रहनेछ। उत्तराषाढा नक्षत्र 9:50 सम्म रहनेछ। ब्रह्मयोग 2:36 सम्म रहनेछ। तैतिलकरण दिउँसो 3:16 सम्म, त्यसपछि गौरकरण राति 2:20 सम्म रहनेछ। आजको ग्रह गोचर, आज मकर राशिमा चन्द्रमा, वृष राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा पद्मयोग, चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रङ कालो, बार्सुलोत्तर योगिनी दिशा दक्षिण रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मकर राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्मराशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्मराशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:11 हुनेछ। सूर्यास्त साँझ 6:52 हुनेछ। आजको व्रत चाडपर्वहरूमा त्यस्तो विशिष्ट चाडपर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। राहुकाल दिउँसो 3:28 देखि अपराह्न 5:11 सम्म रहनेछ। पश्चिम दिशामा हुनेछ। यमघण्ट बिहान 8:36 देखि बिहान 10:19 सम्म रहनेछ। यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा हजुरहरूले थोरै चिनी वा सक्खर खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। लाभ बार बेला बिहान 10:19 देखि दिउँसो 12:02 सम्म रहनेछ। शुभ बार बेला दिउँसो 12:02 देखि दिउँसो 1:45 सम्म रहनेछ। अभिजित मुहूर्त पूर्वाह्न 11:35 देखि दिउँसो 12:29 सम्म रहनेछ। लाभ बार बेला बेलुका 8:11 देखि बेलुका 9:28 सम्म रहनेछ। आज यात्राका लागि दक्षिण पूर्व दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समयचक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त।
एरिज मेष राशि।
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाले आज तपाईँको राशिबाट कर्मभावमा गोचर गर्दै गरेको दिन रहेको छ। तपाईँको मेहनतले कार्यक्षेत्रमा व्यावसायिक पक्षमा सफलता प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ। नयाँ जब जागिरका लागि केही शुभ सूचना वा केही अग्रसर हुने अवसर तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। कुनै पैतृक सम्पत्ति आदिको कारोबारका कुरामा हुनुहुन्छ भने त्यस्ता कुराहरूबाट पनि तपाईँले लाभ प्राप्त गर्न सक्ने दिन हो। राजनीतिक जीवन सकारात्मक रहनेछ। वैदेशिक काम कार्यहरूलाई अगाडि बढाउन सकिनेछ। व्यवसायी वर्गहरूका लागि दैनिकी आय आर्जनमा अझ वृद्धि गर्दै बढ्न सक्ने दिन रहनेछ भने कुनै सकारात्मक निर्णय लिनुभन्दा पहिले आफ्नो परिवारमा अग्रज व्यक्तित्वहरूसँग उचित छलफल गर्दै अगाडि बढ्नु आवश्यक देखिएको छ। प्रेमीबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन बनिदिनेछ भने जटिल र कठिन ठानिएका काम कार्यहरूलाई समेत सम्पादन गर्दै बढ्न सक्ने दिन त हो, तर आज व्यस्तता सङ्घर्ष भने बढ्न सक्ने समय रहेको छ। आजको दिन विशेष कार्यक्षेत्रमा सकारात्मक प्रभुत्व जमाउन सकिने दिन रहेको छ। तपाईको मेहनतले गर्दाखेरि आज उच्च प्रतिफल प्राप्त गर्न सक्ने दिन हो भने प्रतीक्षा गरे अनुसार केही उपलब्धिहरू हासिल गर्न सक्नुहुनेछ। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव अन्नपूर्ण। ओम अन्नपूर्णाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
टरस वृष राशि,
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाले आज नवम भावमा गोचर गर्दै गरेको दिन रहेको छ। प्रेम र दाम्पत्य सम्बन्धमा भने केही निकटपनको अनुभूति गर्न सक्ने, एकअर्कामा परिपूरक भएर बढ्न सकिने दिन बनिदिनेछ भने आज स्वास्थ्य खानपिनका कुरामा ध्यान दिनुहोस्। योगा व्यायाम गर्दै बढ्नु आवश्यक रहेको छ। केही छोटो यात्राको अवसर पनि जुट्न सक्ने दिन रहनेछ भने विशेष सामाजिक परोपकारमूलक काम कार्यको क्षेत्रमा अग्रसर हुँदा मन खुसी पनि रहन सक्नेछ। आज तपाईको आय आर्जनको पक्ष सामान्य रूपमा अगाडि बढ्न सक्ने दिन हो। व्यवसायी वर्गहरूका लागि दैनिकी कारोबारको क्षेत्रमा भने सफलता प्राप्त गर्न सक्ने, दैनिकी खरिद बिक्रीका लागि भने दिन सकारात्मक नै देखिएको छ। आज विशेष तपाईको लगनशीलताले काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने र केही उपलब्धि पनि प्राप्त हुन सक्ने दिन रहनेछ। गरिब असहायप्रति आज केही सहानुभूति प्रकट गर्दै अगाडि बढ्न सक्ने दिन रहनेछ भने ठूला व्यक्तिहरूसँग आशीर्वाद लिएर गरेको काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। तर तपाईको कमी कमजोरीको फाइदा उठाउनेहरू पनि सक्रिय रहन सक्नेछन्। त्यसले अरूलाई पूर्ण रूपमा विश्वास नगर्नु जाति हुनेछ। गर्दै गरेको काम कार्यको क्षेत्रमा पूर्ण ध्यान दिएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव पितृदेवता ओम पितृदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाले आज आठौं भावमा गोचर गर्दै गरेको दिन रहेको छ भने विशेष अध्ययन अध्यापनको क्षेत्रमा हुनेहरूका लागि लगाव खुकुलो बन्दिन सक्ने दिन रहनेछ। आफ्नो शारीरिक स्वास्थ्यमा चाहिँ विशेष ध्यान दिएर बढ्ने, खानपिनका कुराहरूमा ध्यान दिएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने आज दैनिकी काम कार्यको क्षेत्रमा मेहनत गर्दा मात्र तपाईँले थोरै परिणाम प्राप्त गर्न सक्नुहुनेछ। कुनै पनि काम कार्यहरू पुरा गर्नका लागि दोहोर्याएर प्रयत्न गर्नुपर्ने दिन रहेको छ भने आज बुद्धि विवेकको सही सदुपयोग गर्ने कोसिस गर्नुहोस्, अन्यथा काम कार्यको क्षेत्रमा बढी परिश्रम खर्चिनुपर्ने अवस्था नआउला भन्न सकिन्न। तपाईको कमी कमजोरीको फाइदा उठाउनेहरू सक्रिय रहन सक्नेछन्। शत्रु पक्षहरू पछि लाग्न सक्ने दिन रहेको छ। त्यसैले अरूलाई पूर्ण रूपमा विश्वास नगर्दा जाति हुनेछ। तपाईको आय आर्जनलाई विशेष हेरेर मात्र खर्चतिर तपाईले म्यानेज गरेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। कसैसँग सहयोग माग्ने क्रममा आफ्ना योजनाहरूलाई बाहिर ननिकाल्नु जाति हुनेछ। आफन्त प्रियजनहरूबाट भने तपाईले राम्रै रूपमा साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहनेछ। प्रेम र दाम्पत्य सम्बन्धको पक्ष सामान्य रूपमा अगाडि बढ्न सक्ने दिन रहेको छ। शारीरिक र मानसिक अस्थिरता भने रहन सक्ने दिन हो। शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव शङ्कर भगवान ओम शङ्कराय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रगोचरीय प्रभाव सातौं भावमा रहनेछ। यसले गर्दाखेरि आज गरेका काम कार्यहरूबाट भने केही प्रतिफल लिँदै फाइदा लिँदै बढ्न सक्ने दिन रहनेछ। विद्यार्थी वर्गहरूका लागि अध्ययन अध्यापन र सृजनात्मक काम कार्यहरूमा जागरुकपन बढ्न सक्ने दिन रहनेछ भने स्वास्थ्य पक्ष तपाईँको अनुकूल रहन सक्ने, शरीर फुर्ती महसुस गर्न सक्ने दिन बनिदिनेछ। प्रेम र दाम्पत्य सम्बन्धलाई अझ कसिलो बनाउनका लागि प्रयत्नशील रहेर बढ्न सक्ने दिन रहनेछ भने गृहिणी वर्गहरूका लागि भने आज पारिवारिक सदस्यहरूलाई खुसी राख्दै काम कार्यहरूलाई निम्ट्याउँदै अगाडि बढ्न सक्ने दिन रहनेछ।
थोरै तपाईको मन भने विलासिताका कुरामा रमाउन सक्ने दिन रहनेछ भने विशेष कहिलेकाहीँ मनले गलत कार्यको नेतृत्व गर्न खोज्नेछ, ती कुराहरूलाई कन्ट्रोल गर्दै बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने आज तपाईको लगनशीलताले गर्दाखेरि लक्ष्य सम्पादन गर्दै बढ्न सक्ने दिन रहनेछ। गरेको कामको मूल्याङ्कन हुन सक्ने समय हो, तर अल्छीपनलाई त्यागेर चाहिँ आफू अगाडि बढ्नुपर्ने समय छ। दैनिकी आय आर्जनको पक्षमा सुधार महसुस गर्न सक्ने दिन रहनेछ भने छोटो छोटो समयमा पनि राम्रै प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। आफूभित्र रहेको कला कौशललाई तपाईले सही सदुपयोग गर्दै बढ्न सक्नुहुनेछ। समग्रमा तपाईका लागि दिन राम्रो। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव उमा भगवती। ओम उमाई नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाले छैटौँ भावमा गोचर गरेको दिन रहेको छ। त्यसैले आज आर्थिक पक्षमा कतै अड्किएको रकम वा कुनै वस्तुहरू तपाईले प्राप्त गर्न सक्ने दिन हो। आफ्नै प्रयत्नमा आफ्नै जोस जागरमा काम कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। आज काम गर्दै भन्दै जाँदाखेरि केही विवादित कार्यहरूमा मुछिन सकिन्छ कि, त्यसैले थोरै रिस आवेग जस्ता कुरालाई कन्ट्रोल गर्नुहोस् र विवादित कार्यहरूबाट चाहिँ टाढा रहने कोसिस गर्दा तपाईँका लागि राम्रो हुनेछ। यद्यपि कुनै तपाईँको काम कार्यको क्षेत्रमा भने राम्रा वर्गहरूबाट पनि राम्रै साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। कार्य जिम्मेवारीहरू चाहिँ थपिन सक्छन्, थोरै व्यस्त जीवन चाहिँ रहन सक्ने दिन रहनेछ र पनि आज जिम्मेवारीहरूलाई सही व्यवस्थापन गर्दै बढ्न सक्ने दिन रहनेछ भने तपाईँको काम कार्यको क्षेत्र सबल नै देखिएको छ। प्रतिस्पर्धात्मक क्षेत्रमा हुनुहुन्छ भने पनि सफलता प्राप्त गर्न सक्ने दिन हो। आज आफ्ना मित्रजनहरूसँग पनि नजिक भएर बढ्न सक्नेछ। शत्रु पक्षलाई पराजित गर्दै बढ्न सक्ने दिन हो। आज कुनै कारोबारको क्षेत्रबाट पनि प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। अध्ययनमा उचित नतिजा प्राप्त गर्न सक्ने दिन हो। स्वास्थ्य पक्षमा थोरै खानपिनमा ध्यान दिनुहोस्। प्रेम र वैवाहिक सम्बन्धका कुराहरू तपाईलाई सुन्दर लाग्न सक्ने दिन पनि देखिएको छ। कमी कमजोरीहरूलाई सुधार गर्दै बढ्ने कोसिस गर्नुहोस्। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव बटुक भैरव। ओम बटुक भैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाले पाँचौं भावमा गोचर गरेको दिन रहेको छ। काम कार्य वा अन्य कुनै कार्यले गर्दाखेरि छोटो यात्राको अवसर जुट्न सक्ने, यात्रामा निस्कन सक्ने दिन रहनेछ भने आज निरन्तर योगा व्यायाम गर्दै अगाडि बढ्नु आवश्यक रहेको छ। विद्यार्थी वर्गहरूका लागि पढाइको क्षेत्रमा केही मध्यम सफलता प्राप्त गर्दै बढ्न सक्ने दिन हो। अग्रज व्यक्तित्वहरूलाई सम्मान प्रकट गर्दै भनेको कुरा मान्दै अगाडि बढ्नुपर्ने दिन देखिएको छ भने प्रेम सम्बन्धको पक्ष सामान्य गतिमा अगाडि बढ्नेछ। सामाजिक काम कार्यको क्षेत्रमा आफूलाई केही सुखदपनको अनुभूति पनि गर्न सक्नुहुनेछ। धार्मिक कार्यहरूमा मन लगाउँदाखेरि खुसी अनुभूति गर्न सक्ने दिन रहनेछ भने आज पारिवारिक सम्बन्धको पक्षमा आफू निकटपन बढाउँदै अगाडि बढ्नु आवश्यक देखिएको छ अनि खुसी अनुभूति गर्न सक्नुहुनेछ। आफूभित्र रहेको ज्ञान ल तपाईले विशेष प्रयोग गर्दै अगाडि बढ्ने कोसिस गर्दा सफलता प्राप्त गर्न सक्नुहुनेछ। छिट्टो काम सक्छु भन्दा चाहिँ जिम्मेवारीहरू कतै अधुरै पनि रहन सक्नेछन्, त्यसैले धैर्यताका साथ बढ्ने कोसिस गर्नु तपाईका लागि राम्रो हुनेछ। आज गर्दै भन्दै आएका काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने दिन हो, तर कुनै नयाँ अवसरको पछि लाग्दा चुनौतीको सामना गर्नुपर्ने अवस्था आइपर्न सक्ने दिन पनि देखिएको छ। तपाईको आय आर्जनमा सुधार ल्याउन सकिने दिन हो। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी। ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाले चतुर्थ भावमा गोचर गर्दै गरेको दिन रहेको छ। त्यसैले आज पारिवारिक स्वास्थ्यका कुराले थोरै चिन्ता दिन सक्ने, माता पिताको स्वास्थ्यमा पनि केही असर पुग्न सक्ने दिन देखिएको छ। आफ्नो स्वास्थ्यमा विशेष खानपिनका कुराहरूमा पनि ध्यान दिनुहोला। पेट सम्बन्धी विकारहरू रहन सक्नेछन् भने आज अध्ययनमा स्थिर योजनाका साथ बढ्नु आवश्यक देखिएको छ। गएको धन वस्तुहरू फिर्ता नआउन सक्ने दिन हो, त्यसैले कारोबारका कुराहरूमा विशेष ध्यान पुर्याउनु आवश्यक देखिएको छ। आज पारिवारिक जीवनमा सानातिना कुनै मतभेदका कुराहरू पनि रहन सक्छन्, ती कुराहरूलाई मिलाउँदै अगाडि बढ्नुपर्ने समय रहेको छ। सकेसम्म व्यावसायिक क्षेत्रमा उधारो लिने दिने कामहरू नगरेको नै तपाईका लागि राम्रो हुनेछ। गर्दै भन्दै आएको व्यावसायिक क्षेत्रबाट भने परिणाम राम्रै प्राप्त हुन सक्ने दिन रहनेछ भने नयाँ क्षेत्रमा तपाईले लगानी गरिहाल्नु त्यति फाइदाजनक चाहिँ नबन्न सक्ने दिन देखिएको छ। धेरै महत्वाकांक्षी बन्नुभन्दा पनि गर्दै गरेको काम कार्यमा ध्यान दिएर अगाडि बढ्दा तपाईले राम्रै प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। जीवनप्रति सकारात्मक सोचका साथ बढ्ने कोसिस गर्नुहोला। आजको दिन विशेष तपाईका कार्य योजनाहरूलाई योजनाबद्ध रूपमा अगाडि बढाउँदा क्रमशः लाभ प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। आर्थिक सफलताका लागि तपाईले विशेष योजनाहरूलाई गोप्य राखेर बढ्ने कोसिस गर्नु तपाईका लागि फाइदाजनक बन्दिनेछ। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव मनसा देवी, ओम मनसा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाले आज तेस्रो भावमा गोचर गर्दै गरेको दिन रहेको छ। त्यसैले तपाईँको आज स्वास्थ्य पक्ष भने अनुकूल रहन सक्ने, आफ्नो शारीरिक रूपमा जोस जाँगर अनुभूति गर्न सक्ने दिन रहेको छ। शारीरिक क्षमताको सही सदुपयोग गर्दै बढ्दा कार्यक्षेत्र व्यावसायिक पक्षबाट राम्रै उपलब्धि हासिल गर्न सकिन्छ। प्रेमीसँग भावनात्मक कुराहरू सेयर गर्दै बढ्न सक्ने दिन हो भने आज पारिवारिक जीवनमा आफन्त, प्रियजन, दाजुभाइ दिदीबहिनीहरूसँग सरसल्लाह गर्दै बढ्ने अवसर तपाईँले प्राप्त गर्न सक्नुहोला। कुनै शुभ निर्णय गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नु आवश्यक पनि देखिएको छ। तपाईँका व्यावसायिक कारोबारका कुराहरूलाई अनुकूल परिस्थितिमा सुसम्पन्न गर्न सक्ने दिन रहनेछ भने विशेष तपाईँको आय आम्दानीको पक्ष पनि सकारात्मक नै देखिएको छ। प्रतिस्पर्धात्मक क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने दिन हो। वैदेशिक क्षेत्रमा रहेर काम गर्नेहरूका लागि पनि उचित परिणाम प्राप्त गर्न सक्नुहुनेछ। तर कहिलेकाहीँ थोरै पुराना घटनाहरूले मनलाई विचलित पनि गराउन सक्नेछ। आजको दिन विशेष अनुकूल समय, अनुकूल वातावरण बनिदिनेछ भने केही व्यस्तता चाहिँ आफैमा बढ्न सक्ने दिन रहनेछ। त्यसैले योजनाबद्ध रूपमा अगाडि बढ्नु आवश्यक रहेको छ। जटिल र कठिन ठानिएका काम कार्यहरूलाई समेत सम्पादन गर्दै बढ्न सकिने दिन चाहिँ देखिएको छ भने परिश्रम अनुसार परिणाम प्राप्त गर्न सक्नुहुनेछ। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव सूर्य देवता, ओम आदित्याय नमः। यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाले दोस्रो भावमा गोचर गर्दै गरेको दिन रहेको छ। त्यसैले आज आध्यात्मिक क्रियाकलापको क्षेत्रबाट तपाईँले दिनको सुरुवात गरेर बढ्नुहुन्छ भने तपाईँको दिनलाई सकारात्मक बनाउन सक्नेछ। प्रेम र वैवाहिक सम्बन्धका कुराहरूमा मिठासपनको अनुभूति गर्न सकिने दिन रहनेछ। एकअर्कामा सहयोग गर्दै बढ्न सकिने दिन पनि हो। गृहिणी वर्गहरूका लागि घरायसी काम कार्यको क्षेत्रमा थोरै व्यस्तता बढ्न सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूले चाहिँ मनलाई स्थिर गरेर बढ्नुपर्ने समय रहेको छ। आजको दिन विशेष सामान्य स्वास्थ्य खानपिनका कुराहरूमा चाहिँ ध्यान दिएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने गर्दै भन्दै आएका काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ। तर आज लगानी गर्ने जस्ता कुराहरूमा चाहिँ कतै अनावश्यक फजुल खर्च भइदिन सक्छ कि ती कुराहरूमा थोरै सचेत रहेर बढ्ने कोसिस गर्दा तपाईँका लागि राम्रो हुनेछ। सामाजिक र नोकरीजन्य काम कार्यको क्षेत्रमा तपाईँले केही मान सम्मान पनि प्राप्त गर्न सक्ने समय देखिएको छ भने आज रमाइलो गर्ने कुराहरूमा धेरै समय व्यतीत चाहिँ नगर्नुहोला, अन्यथा उपलब्धिहरू हातबाट बाहिर जान सक्ने दिन पनि हो। आजको दिन व्यवसायी वर्गहरूका लागि इच्छित परिणाम प्राप्त गर्नका लागि आफ्नो मेहनतमा ध्यान दिएर भन्नुपर्ने समय देखिएको छ। विवादित कुराहरूबाट चाहिँ आफूलाई टाढा राख्ने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ। समग्रमा दिन राम्रो। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव नागदेवता, ओम नवनागाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाले तपाईँको राशिमै भ्रमण गरेको दिन रहेको छ। त्यसैले छोटो र लामो दूरीको यात्रामा निस्कन सक्ने वा यात्राका योजनाहरू बनाउन सक्ने दिन देखिएको छ। आज विद्यार्थी वर्गहरूका लागि आफ्नो ज्ञान कला सिक्दै अगाडि बढ्ने अवसर प्राप्त गर्न सक्ने समय रहेको छ। कुनै सृजनात्मक काम कार्यहरूलाई पनि पूरा गर्न सक्नुहुनेछ। प्रेम प्रणय सम्बन्धको पक्षमा निकटपनको अनुभूति गर्न सक्ने, भावनात्मक कुराहरू सेयर गर्दै बढ्न सक्ने दिन रहनेछ। आजको दिन केही मिठो मिष्ठान्न भोजनको योग पनि दिन रहेको छ भने विशेष अपच खाने कुराहरूमा चाहिँ ध्यान दिनुहोला। आज पारिवारिक जमघट पनि हुन सक्ने, एकअर्कामा भेटघाटको अवसर जुट्न सक्ने दिन रहनेछ। व्यवसायी वर्गहरूका लागि व्यावसायिक क्षेत्रमा गर्दै भन्दै आएका कारोबारका क्षेत्रबाट राम्रै परिणाम पनि प्राप्त गर्न सक्नुहुनेछ। कार्यक्षेत्रमा पहिले गरेको काम कार्यको क्षेत्रबाट थप सफलताले हौसला पनि जगाउन सक्ने दिन रहनेछ भने कार्य कौशलमा निखारपनको अनुभूति तपाईँले गर्न सक्नुहुनेछ। आज आफूभित्र रहेको कमी कमजोरीहरूलाई सुधार गर्दै गन्तव्य आफ्नो लक्ष्यतिर अगाडि बढ्नुपर्ने समय रहेको छ। अवसरका लागि दौडधुप व्यस्तता पनि तपाईँले महसुस गर्न सक्ने दिन रहनेछ।
तपाईभित्र रहेको कलात्मक र रचनात्मक क्षमताको अरूले प्रशंसा पनि गर्न सक्नेछन्। समग्रमा दिन राम्रो हो। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि ओम रिद्धि सिद्धि नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाले आज 12औं भाव अर्थात् व्ययस्थानमा भ्रमण गरेको दिन रहेको छ। आज केही अवसरको खोजीमा दौडधुप व्यस्तता बढ्न सक्ने दिन रहनेछ। पूर्वकृत गरेका लगानीका पक्षबाट र गरेको परिश्रमको पक्षबाट भने तपाईँले केही आय आर्जन गर्दै अगाडि बढ्न सक्ने दिन रहनेछ। तर नयाँ कुनै पनि योजनाको क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ, नयाँ अवसरमा बढ्दै हुनुहुन्छ भने केही चुनौतीको सामना गर्नुपर्ने अवस्था देखिएको छ। वैदेशिक काम कार्यको क्षेत्रमा भने केही मध्यम सफलता प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ। वैदेशिक काम कार्यहरू अड्किएर रोकिएर बसेका छन् भने ती काम कार्यहरूलाई अगाडि बढाउनका लागि दिन राम्रो नै देखिएको छ। आजको दिन विशेष अरूका लागि कुनै अर्ती उपदेश दिने काम कार्यहरू नगर्नुहोला। तपाईँको बोली तितो बनिदिन सक्ने दिन रहेको छ। आज खर्च बढ्न सक्ने दिन हो। खर्च वा कुनै कारोबारका कुराहरूले तनाव पनि दिन सक्नेछ। विशेष श्रमिक वर्गहरूका लागि गरेको काम कार्यको फाइदा अरूले पनि उठाउन सक्नेछन्। अरूलाई पूर्ण रूपमा विश्वास चाहिँ नगर्नुहोला। जिम्मेवारीहरू चाहिँ बढ्न सक्ने दिन हो। जिम्मेवारीहरूलाई थाँती राख्दै अगाडि बढ्दा सफलता प्राप्त गर्न सकिन्छ, खुसी प्राप्त गर्न सकिनेछ। व्यवसायी वर्गहरूका लागि आय आम्दानीको पक्ष मध्यम रूपमा बढ्न सक्ने दिन हो भने आजको दिनमा विशेष उपभोग्य वस्तुको लागि ऋण खर्चिनुपर्ने अवस्था देखिएको छ। स्वास्थ्यमा ध्यान दिनु। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव कुबेर भगवान ओम कुबेराय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाले 11औं भावमा गोचर गर्दै गरेको दिन रहेको छ। आजको दिनमा विशेष तपाईँको काम कार्यको क्षेत्रमा साथीभाइहरूबाट राम्रै रूपमा साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। अध्ययनमा रुचि र जोस जाँगरका साथ बढ्न सक्ने दिन रहनेछ भने स्वास्थ्य पक्ष तपाईँको आज स्वस्थ महसुस गर्न सक्ने दिन रहनेछ। प्रेम जीवन दाम्पत्य सम्बन्धलाई सुमधुर बनाउँदै अगाडि बढ्न सक्ने दिन रहनेछ भने परिवारका ठूला सदस्यहरूसँग घुलमिल भएर उनीहरूको आशीर्वाद लिएर गरेको काम कार्यको क्षेत्रमा भने सफलता प्राप्त गर्न सक्नुहुनेछ। गृहिणी वर्गहरूका लागि घर व्यवहारिकका कुराहरूमा भने केही खुसी प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ भने पूर्वकृत गरेका लगानीका पक्षबाट व्यावसायिक क्षेत्रमा भने राम्रै परिणाम प्राप्त गर्न सक्नुहुनेछ। आफूसँग भएको धनको उपयोग गर्दा फाइदा पुग्न सक्ने दिन रहनेछ। आय आम्दानीमा सुधारको महसुस पनि गर्न सक्नुहुनेछ। आज इष्टमित्रमा केही सहयोगी भावनाका साथ तपाईँ अगाडि बढ्न सक्ने दिन रहनेछ भने तपाईँले आँटेका थालेका काम कार्यहरूलाई अगाडि बढाउन सक्ने दिन रहनेछ। कुनै नयाँ क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने दिन राम्रो रहेको छ। आज सबैको साथ सहयोगले आफ्नो काम कार्य जिम्मेवारीहरूलाई समयमै पुरा गर्न सक्ने दिन रहनेछ। केही पदोन्नति वा मौद्रिक लाभ समेतको योगको दिन बनेको छ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव महाकाली ओम महाकाली नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सको।
दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।